Hello, good morning everyone. ओए परालको यार,
यहाँनिर चाहिँ परालको माछा बनाएको।
परालको व्हेल माछा बनाएको रहेछ यहाँ। यो चाहिँ कृषि क्याम्पसको कार्यक्रममा आएको थियो हामी, त्यही भएर यसो हेरेको। यहाँ तल चाहिँ यस्तो खालको रहेछ। पारिपट्टि चाहिँ केटाकेटीहरू फुटबल खेलिरहेको छ। अनि जापानमा पनि यसो पाहाडतिर पाहाडको नजारा देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ हौ। दामी दामी रहेछ बस्ती पनि। चटक्क क्यामेरामा चाहिँ राम्रोसँग कैद हुन पाएन, तर दामी देखिएको थियो यहाँबाट। माथितिर पाहाड हेर्नु न, कस्तो दामी देखिएको।
強くて、
बस्ती चाहिँ खत्रै देखिएको माथि माथि डाँडातिर। त्यहाँ हाम्रै नेपालको जस्तो, नेपालकै याद आउने खालको रहेछ नि डाँडा काँडाहरू। गजबको ठाउँ रहेछ यार। जुमिङ जुमिङ गाई, जुमिङ जुमिङ, दामी दामी है। अनि यो आसपासको ठाउँ चाहिँ ठ्याक्कै क्या हाम्रो गाउँघरतिरको मजाको ठाउँ देखिएछ हौ। कस्तो दामी ठाउँ देखिँदो रहेछ यतापट्टि पल्लो साइडबाट चाहिँ। चाहिँ लुकेर खिचेको क्यामेरा होइन। कलेजको म अहिले 6th फ्लोरमा छु। यहाँबाट बाहिरपट्टि यसो भ्यू खिच्दैछु होइन, कसैले देख्यो भने चाहिँ गाली गर्छ होला हौ। दामी यार।
はい、7階にいますね、今。
ऊ पर पर चाहिँ कस्तो दामी टाइपको इन्डस्ट्रियल टाइपको रहेछ।
わかりました。
यो चाहिँ के रहेछ हौ? यो
はい、了解です。
चाहिँ के रहेछ पनि?
はい。
खत्रै बिल्डिङ जस्तो, खत्रै कम्पनी जस्तो लाग्छ।
上に行っていいって。
ここでいいって。
うん、今ね、下全部外してってるね。で、風強いから気をつけて。あ、何を気をつけるんだったら。吹っ飛ばされないように。いやーとか言ったらもう怖いよ。
साथीहरू, पानी पर्ला जस्तो छ, जाडो बढेको छ, समुद्रको छेउमा हावाले मस्ती हानेको छ। आम्बो जाडो, कपाल हेर्नु कपाल राजेश हमालको जस्तो भएको छ होइन, राजेश हमालको जस्तो भएर रहेछ कपाल चाहिँ कैच फिलिलिल्ल उडेछ। कपाल उडेको देख्दा पनि आफैलाई कस्तो राजेश हमाल जस्तो फिल आएको यार।
अनि कस्तो मजाले खेलेको यो चराहरू, म चाहिँ अघिदेखि हेरिरहेको थिएँ होइन, भिडियो खिच्न चाहिँ ढिलो भएको। कस्तो गजब देखिएको हेर्नु न, त्यहाँ छाल सँगसँगै त्यो किराकिरी बगाएर आउँदो हो। कति पनि ट्याप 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 ढिस्नु रहेछ। आज मौसम चाहिँ लास्टै चिसो छ हो साथीहरू। त्यही माथि समुद्रको छेउमा चिसो हावा अनि बालुवाको धुलो गुदुम बनाएको छ। र जे होस् पारिपारिको डाँडा काँडा यतातिरको माहौल सर्फिङको टुर्नामेन्टको लागि बन्दैछ इभेन्ट चाहिँ गजब। ढुकुरको जोडी। यो खालको रुख त समुद्र मुनि पनि देखे जस्तो लागेको थियो मलाई, आज चाहिँ बाहिर देख्न पाइयो। गजब रहेछ यो चाहिँ। सल्लाह हो कि धुपी हो कि के जाति हो यो, कस्तो गजब छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सर्फिङ चलिरहेको छ। सबैजना बोट कुदाउँदैछ होइन। भोलिबाट चाहिँ यो सर्फिङ टुर्नामेन्ट चल्दैछ, इन्टरनेसनल सर्फिङ टुर्नामेन्ट होइन। अनि त्यसको लागि चाहिँ इभेन्ट वर्क चाहिँ हामी गर्दैछौँ होइन सबै। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आसपासमा होइन मान्छेहरू मजाले यो चिसो हावामा समुद्रमाथि खेलिरहेको छ। आफूलाई चाहिँ पानीसँग डर लाग्छ होइन, त्यही पनि अरू खेलेको हेर्दाखेरि चाहिँ मजै आउँदो रहेछ हौ साथीहरू। दामी दामी हौ, हाम्रो सगरमाथा जत्रो रहेछ हौ बारीको डाँडा चाहिँ कडा दामी दामी हौ ठाउँ चाहिँ। यो पारिपट्टिको जति पनि पहाड देखेको छ सबै चिबा प्रिफेक्चर पर्छ होइन। अति दामी ठाउँ छ हौ त्यतापट्टि पनि।
छुट्यो होला हौ यति ठुलो सिप चाहिँ। कति कति क्विन्टल, कति टनको होला हौ यो। आमामा।
त्यसका बाजे आधा रातमा यसरी च्यान घारी घारी हिँड्नु परेपछि कसको जान्छ सातो भन्दाखेरि जोसुकैको जाओस्। आधा रातमा यसरी च्यान घारीमा हिँड्नुपर्छ गाइजहरू।
झट्ट हेर्दा पनि के हो के हो जस्तो देखिने यो होइन। यो चाहिँ तपाईँहरूको चिहान घारी पछाडिपट्टि राखेको एउटा देवल भन्ने कि मूर्ति भन्ने होइन, यसलाई के रहेछ होइन। अनि यसरी मोटामोटी हेर्दाखेरि चाहिँ सबै के भन्छ अरे शङ्खे किरा र गङ्गटाको के भन्छ हड्डीहरू यसरी नरचण्डीले जस्तो पुरै घाँटीमा भिरेर बसेको रहेछ। यस्तो डरलाग्दो देखिँदो रहेछ यो चाहिँ। हेर्नु न, शङ्खे किरा यो काँडा काँडा परेको झन् अति डरलाग्दो देखिँदो रहेछ। म त अनि त्यसको फोटो पनि यहाँ लिएर हेरिराखेँ होइन। झट्ट हेर्दाखेरि चाहिँ तर्सिने खालको रहेछ हौ। यो चाहिँ जापानको नरचण्डी होला हौ। सबै शिर काटेर होइन माला माला उनेर राखेको थियो नि, त्यस्तै त्यस्तै खाले देखियो।
डर मानेर पनि त भएन। यस्तो अँध्यारो ठाउँ छ, बस्ती सुनसान छ होइन। हेर्नु न, गाह्रो छ, गाह्रो छ।
ल यता पनि सेम सेम टाइपको राखेको रहेछ। ल बल्ल स्टेसन निस्क्यो यार, बल्ल सास आयो। स्याइ स्याइ